चाहिँ किन चाहिँ खारेज हुनुपर्छ भनेर हामीले राम्ररी सोचेर मात्र आएका छौँ। हामी बिना कारण यत्तिकै आवाज उठाउन आएका होइनौँ। त्यसैले अब अर्को यो संसद विकास कोष खारेज गर्नुपर्ने कुरामा चाहिँ किन खारेज हुनुपर्छ भन्दाखेरि सांसदहरू भनेको को हुन्? नीति बनाउने व्यक्तिहरू। अनि नीति बनाउने व्यक्तिहरू जो चाहिँ जनताको प्रतिनिधि हुन्, जनताले विश्वास गरेर पठाएका छन्, उनीहरूले नै असंवैधानिक कार्य गर्दाखेरि जनताले भोलि गएर कसलाई विश्वास गर्ने? जसले चाहिँ जनताको मेहनतको, कुनै किसानको दिनभरि दिनभर गरेको मेहनतको कर, कुनै मजदुरले दिनभर चुहाएको पसिनाबाट आएको कर, त्यो करलाई चाहिँ आफ्नो फाइदाको लागि उपयोग गर्ने भनेपछि सांसदहरूमाथि भोलि गएर त्यही जनताहरूले कसरी विश्वास गर्न सक्छन्? यही कारणले पनि संसद विकास कोष चाहिँ खारेज हुनुपर्छ। यसले
खारेज गर, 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 खारेज गर।
संसद विकास कोष एकचोटि मरिसकेको सांसद विकास कोषलाई समाधिबाट झिकेर फेरि पनि जिउताउनको लागि चाहिँ कुन नैतिकताले यहाँसम्म पुर्यायो भन्ने कुरा हामीलाई दुई बुँदामा मात्र कसैले भनिदिनुहुन्छ भने हामीको लागि एकदमै कृतज्ञ हुनेछौँ। त्यो कारणले गर्दाखेरि मरिसकेको सांसद विकास कोषलाई फेरि यसको नैतिक आधार के हो भन्ने कुरा हामी सबैजनाले बुझ्न एकदमै जरुरी छ। इन्ड्युस डेभलपमेन्टको सोच, प्रेरित विकास, कसैले यो गरिदिन्छु त म तपाईँलाई यो गरिदिन्छु भन्ने कुरा चाहिँ एकअर्काको यो हामीले यो उल्टापल्टा जस्तो खालको गरिने जुन यो प्रवृत्ति छ, यो प्रवृत्तिलाई हामीले फेरि पनि आफ्नो पार्लियामेन्टमा घुसाउन दिन हुँदैन। सांसद विकास कोष, सांसद विकास कोष। यति भन्दै म फेरि पनि हाम्रो यो सुदीपजीलाई स्टेजमा बोलाउन चाहन्छु। स्टेज होस् के हो?